ईटहरीस्थित यातायात कार्यालयमा कर्मचारीले नै सेटिङ मिलाएर सेवाग्राहीलाई बिचौलिया मार्फत काम गराउन बाध्य पारेका छन्। ईटहरीस्थित कोशी अञ्चल यातायात व्यवस्था कार्यालय परिसरमा सेवाग्राही पुग्ने बित्तिकै बिचौलियाहरू काम गर्दिन्छु भन्दै आइपुग्छन्। कार्यालयको काम झन्झटिलो र ढिलाइ हुँदा सेवाग्राही पनि बिचौलिया मार्फत नै काम गराउन बाध्य छन्।
अब बिचौलियाहरूको त अब के भन्छ भने गरिदिन्छु भन्छन् होइन, गरिदिन्छु भन्छन्। अब त्यो नै छैन, आफू गयो भनेदेखि अब कता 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 घुमाउनु भन्ने हुन्छ, थाहा हुँदैन आफूलाई। अनि त्यो भएको कारणले अब उनीहरूले अब अलिकति ढिलो हुन्छ भन्छन्, ढिलो हुन्छ भन्छन्, के हो कसो थाहा हुँदैन आफूलाई, होइन आफूले गर्नुपर्ने हुन्छ, होइन नगरे त अब चलाउनु पाइँदैन सवारी साधनहरू।
कोशी अञ्चल यातायात व्यवस्था कार्यालयमा दैनिक हजारौंको संख्यामा सवारी साधन दर्ता, नवीकरण, बिक्रीका लागि पास गर्न आउने गर्दछन्। उनीहरूलाई कुन फाइल कता पुर्याउनु पर्ने थाहै हुँदैन। कार्यालयको सेवा सुविधाको विषयमा सेवाग्राहीलाई जानकारी नहुँदा बिचौलियालाई माध्यम बनाउनु परेको छ।
अफिसमा आउनुभन्दा अगाडि नै उहाँहरूले बाटोमा बस्ने अथवा बाहिर कन्ट्याक्ट लिने अथवा चाहिँ आफ्नो चिने जानेको मार्फत आउने भन्ने त्यो मार्फत चाहिँ आउने कारणले गर्दाखेरि डाइरेक्ट हामीसँग आउनु भएको छैन। तर सबै नआउनु भएको त होइन, धेरैजसो चाहिँ सोध्न आउनुहुन्छ। सोध्न आउनुभएको ठाउँमा चाहिँ हामी सहयोग पनि गर्छौँ। तर उहाँहरूलाई चाहिँ अब कता के अरे के गर्नुपर्ने भन्ने एउटा अन्यलको कारणले गर्दाखेरि पनि बिचौलियाहरू समाउनु पर्ने बाध्यता भएको हुनसक्छ।
बिचौलियाले सेवाग्राहीलाई ठगिरहेका छन्। कार्यालयका कर्मचारीहरूलाई पनि यो विषय थाहा नभएको भने होइन, तर पनि कार्यालयको सेवा सुविधालाई चुस्त दुरुस्त बनाएर सेवा प्रदान गर्न नसक्नुले बिचौलियाहरूसँग कर्मचारीको मिलोमतो रहेको प्रष्ट हुन्छ।